The Turning Point.
जीवनका त्यस्ता सकारात्मक मोड र घुम्तीहरू जसले सधैँ सकारात्मक भई अघि बढ्नका निम्ति प्रेरणा दिन्छन्। नमस्कार, the turning पोइन्टबाट आज पनि भूपेन्द्रको सहकर्मी नवराजसँगै सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजन रेडियो कान्तिपुर रेडियो राष्ट्रकोमा आइतबार मध्याह्न 12 बजेको कान्तिपुर समाचारपछि तपाईँले 1 बजेसम्म the turning point सुन्दै आइरहनु भएको छ। हामीले हाम्रै समाजका लब्ध प्रतिष्ठित र जीवनमा सफलता प्राप्त गरेका व्यक्तिका जीवनका उतार चढावलाई यो कार्यक्रममा प्रस्तुत गर्ने गर्छौँ। साँच्चीकै जीवन सङ्घर्षशील छ, सङ्घर्षमय छ। जीवनका तिनै सङ्घर्षका उतार चढावलाई हामीले यो कार्यक्रममा राख्ने गर्छौँ। सङ्घर्ष, सङ्घर्षपछिको सफलता र सफलताको एउटा बिन्दुमा पुगिसकेपछि व्यक्ति सधैँभरि त्यही बिन्दुमा रहिरहन सक्दैन। खुड्किलाहरू ओर्लिनै पर्छ। ओर्लिनुभन्दा अघि ती खुड्किलामा रहिरहनका निम्ति, त्यो चुचुरोमा रहिरहनका निम्ति व्यक्तिले जीवनमा के कस्ता सङ्घर्ष गर्छ, हामी यो कार्यक्रममा तिनै टर्निङ पोइन्टलाई प्रस्तुत गर्ने गर्छौँ। आज पनि हामी हाम्रो समाजमा युवा वयमै असाध्यै लोकप्रियता हासिल गरिरहेका र केही सफलता प्राप्त गरेका एकजना व्यक्तित्वसँग आजको कार्यक्रममा रहनेछौँ। को हुनुहुन्छ केही बेरमा पक्कै पनि जानकारी गराउँछु। त्योभन्दा पहिले म चलचित्र घामपानीबाट एउटा गीत यहाँहरूमा आज प्रस्तुत गर्छु। अहिले प्रदर्शन भइरहेको छ, सफलता हात पारिरहेको छ घामपानीले। यो चलचित्रबाट पन्छी बोलको गीत यहाँहरूमा आज प्रस्तुत गर्छु। कालीप्रसाद बास्कोटाको स्वर, शब्द अनि सङ्गीतमा केही बेरमा अतिथि लिएर आउँछु। रेडियो कान्तिपुर सुन्दै गर्नुहोला। पन्छी यो गीत मैले प्रस्तुत गरेँ चलचित्र घामपानीबाट सिनेमाघरमा प्रदर्शन भइरहेको छ। कालीप्रसाद बास्कोटाको स्वर, शब्द अनि सङ्गीतमा रहेको यो गीत प्रस्तुत गरिसकेपछि आज मैले आजका मेरा अतिथिको परिचय गराउनै पर्ने हुन्छ। मसँग रङ्गपत्रकार, सिनेमा लेखक, निर्देशक दिपेन्द्र लामा हुनुहुन्छ। काठमाडौँको स्वयम्भूमा उहाँको जन्म भएको हो। उहाँको पुर्ख्यौली पर्साको सुवर्णपुर हो। त्रिचन्द्र क्याम्पसबाट बीएससीसम्मको अध्ययन गर्नुभएको छ। उहाँको स्कुलिङ नमुना मच्छिन्द्र माध्यमिक विद्यालय लगनखेलमा भएको हो। 2057 सालदेखि पत्रकारितामा प्रवेश गर्नुभयो। नयाँ सडक दैनिक, त्यसपछि नेपाल समाचारपत्र, स्पेस टाइम दैनिक, नेपाल म्यागजिन, नयाँ पत्रिका र नागरिक दैनिक हुँदै अहिले फेरि नयाँ पत्रिकामै उहाँ कार्यरत हुनुहुन्छ। उहाँले निर्देशन गरेको पहिलो नेपाली कथानक चलचित्र घामपानी अहिले सिनेमाघरमा प्रदर्शन भइरहेको छ र सफलता हासिल गरिरहेको छ। अन्य सिनेमाभन्दा अगाडि छ। 2 करोडभन्दा माथिको व्यापार गरिसकेको छ चलचित्र घामपानीले। उहाँले 2071 सालमा पहिलोपटक लेखेको सिनेमा नागबेली प्रदर्शन भएको थियो। गोविन्द राईले निर्देशन गरेको। काठमाडौँमा बाल्यकाल, पत्रकारिता, सिनेमा लेखन सँगसँगै सिनेमा निर्देशन र पत्रकारिता र सिनेमासँग सम्बन्धित रहेर दिपेन्द्र लामासँग आज हामी कुराकानी गर्दैछौँ। मेरो स्टुडियोमा हुनुहुन्छ दिपेनजी, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सबैभन्दा पहिले बधाई छ, जताततै सफलता छ। दुईटा कुरामा हात हाल्नुभयो, दुइटै कुरामा सफलता छ।
धन्यवाद। सफलता हुनाले अब अझै पुरा होइन रिजल्ट आउनु अझै बाँकी छ, तर अब अहिलेको सुरुवात चाहिँ राम्रै भइरहेछ।
अब तपाईँको बाल्यकालपट्टि फर्किन्छु। जीवनमा सोच्नु भएको थियो म पत्रकारिता गर्छु वा सिनेमा लेखन निर्देशन गर्छु, यो पोइन्टमा आउँछु भन्ने सोच थियो? के थियो बाल्यकाल यहाँको?
त्यस्तो त सोचेको थिएन मैले होइन। बाल्यकालमा त के भनौँ, अब जस्तो एसएलसी पास भइसकेपछि पनि म चाहिँ इन्जिनियर बन्छु कि भन्ने खालको थियो मेरो उद्देश्य चाहिँ। अनि मैले त्यही भएर एसएलसीमा अब फर्स्ट डिभिजनमा पास गरिसकेपछि यो पुल्चोकको इन्जिनियरिङ क्याम्पसमा होइन ओभरसियरमा मैले इन्ट्रान्स पनि दिएँ। तर त्यसमा चाहिँ इलेक्ट्रिकलमा मात्रै मेरो नाम निस्क्यो। म चाहिँ इलेक्ट्रोनिक्समा पढ्न चाहन्थेँ होइन, इलेक्ट्रोनिक्समा नाम निस्किएन, तर मैले इलेक्ट्रिकल चाहिँ मैले पढ्न चाहिनँ। अनि त्यसपछि अलिकति मोडिएर अब यता अमृत क्याम्पसतिर लागेँ म होइन, आइएससी पढ्नलाई। जे होस् इन्जिनियर चाहिँ बन्न पाएन। पछि अब अचानक पत्रकारितातिर पो लागेको छु म होइन।
आइएससी पढिरहेको व्यक्ति होइन, हुन त त्यति बेला अब पत्रकारिता पढ्ने, पढेर पत्रकारिता गर्ने भन्ने थिएन होला, कम थियो होला। साइन्स पढिरहेको व्यक्ति, साइन्स पढ्ने भनिसकेपछि त्यति बेलाको समाजमा, हाम्रो समाजमा अलिकति पर्सेन्टेज ल्याएर पास गर्ने, अलिकति ट्यालेन्ट होइन, डक्टर इन्जिनियर बन्ने वा त्यो खालको सोच थियो। तपाईँ पत्रकारितामा कसरी आउनुभयो त फेरि?
म अब बिएससीमा जियोलोजी पढ्दै थिएँ होइन, यो भूगर्भशास्त्र भन्छ। त्यो पढ्दै गर्दाखेरि सँगसँगै मैले एक वर्ष पत्रकारिताको ट्रेनिङ पनि लिएँ होइन।
म खास के भने बच्चामा एकदमै सानो उमेरदेखि नै पत्रपत्रिका पढ्थेँ म। तपाईँको बाल पत्रिकादेखि लिएर बिस्तारै अब युथ म्यागजिनहरू पनि पढ्न थालेँ, त्यसपछि राजनीतिक पत्रिकाहरू पनि पढ्न थालेँ, साहित्यिक पत्रिकाहरू पढ्न थालेँ, अनि हिन्दी कमिक्सहरू होइन, यो मैले जे जे भेटिन्छ कोर्सभन्दा बाहिरको सबै मैले पढ्थेँ। अनि त्यही क्रममा मलाई यो अलिकति लेख्ने, कलम चलाउने भन्नेमा मेरो रहर होइन पुग्यो। र मैले पत्रिकामा सानोतिनो के अरे आर्टिकलहरू लेख्दाखेरि पत्रिकाहरूले पनि राम्रोसँग प्रकाशित गर्दै गयो। त्यही भएर मलाई के लाग्यो भने मैले त लेख्नु पो सक्छु कि क्या भन्ने भयो। त्यही भएर मैले ट्रेनिङ लिएँ एक वर्ष मिडिया पोइन्टबाट। अनि त्यहाँ मैले पत्रकारिताको केही कुराहरू सिकेर एकचोटि सोल्टी होटलमा एउटा प्रोग्राम थियो। अनि त्यहाँ एउटा सिङ्गापुर दिदी एउटा महिलासँग मेरो भेट भयो। अनि तिमीले के पढ्दैछौ भन्दाखेरि म बिएससी पढ्दैछु भनेपछि, अनि तिमीलाई अरू के गर्छौ तिमी भन्दाखेरि म एउटा पत्रिकामा कहिले कहिले लेख्छु आर्टिकल, मलाई जर्नलिजममा चाहिँ रहर छ भनेपछि, त्यसो भए तिमी जर्नलिजममै लाग होइन, किनभने नेपालमा यो भूगर्भशास्त्र पढेर खासै ठुलो स्कोप चाहिँ छैन होइन, जागिर पनि त्यति पाइँदैन भने जस्तो जर्नलिजममा लाग भनेर त्यो सिङ्गापुरियन दिदीले भन्नुभएको थियो क्या। अनि त्यसपछि मलाई हो जस्तो लाग्यो र त्यसपछि लागेँ म यता पत्रिकातिर लागेँ।
साइन्स पढाइ कम्प्लिट गर्न नपाएकोमा आज केही गुनासो, सिकायत वा केही छ कि छैन?
त्यस्तो छैन, किनभने तपाईँको आइएससीमै एउटा त्यो बेलामा आइएससी पास गरेको मान्छेलाई नै अलिकति अर्को नजर हेर्थ्यो नि त होइन, साइन्स पढायो भन्ने भन्थ्यो नि त्यो बेला। मलाई एउटा मैले जो साइन्सको आधारभूत नलेज चाहिँ मैले गेन गरेँ भनौँ न। अहिले यो फिल्ममा पनि काम लागेको छ फेरि तपाईँको फिजिक्स मैले पढ्दाखेरि त्यो यो अहिलेको यो क्यामेराको टेक्नोलोजीमा क्यामेराको जुन यो होइन, त्यसमा चाहिँ लाइटको कुराहरू त्यो सबै मैले त्यो फिजिक्समा पढेको कुराहरूसँग चाहिँ त्यसले सपोर्ट गर्छ।
अहिले चाहिँ आएर मिल्यो साइन्स पढेको।
मिल्यो होइन। हजुर
पत्रकारितामा यहाँले रङ्ग पत्रकारिता गर्नुभयो, त्यो रोज्नुको कारण चाहिँ के थियो?
हजुर। म बच्चामा धेरै फिल्म हेर्थेँ होइन। तपाईँ कस्तो भने 5 कक्षा पढ्दाखेरिदेखि नै नियमित फिल्म हलमा गएर फिल्म हेर्ने र भिडियो देखाउने ठाउँमा पनि गएर 1 रुपियाँ 2 रुपियाँ तिरेर फिल्म हेर्थेँ म। त्यही भएर यदि लेख्ने नै हो भने फिल्ममै लेख्छु भन्ने भयो र सुरुमै मैले सुरुवातै मैले फिल्म सम्बन्धी लेखेर चाहिँ गरेँ मैले पत्रिकामा भनौँ न। त्यसपछि अब नेपालमा चाहिँ कस्तो भने त्यो बेलामा अलिकति फिल्म जर्नलिजममा सिरियसली लेख्ने त्यस्तो चलन थिएन नि त। अनि त्यो के अरे त्यो भ्याकुम चाहिँ मैले होइन के अरे मैले भर्न सक्छु भन्ने लाएर अनि सिरियसली नै फिल्म सम्बन्धी रिपोर्टिङ र टीका टिप्पणी गर्नुपर्छ भन्ने लाएर मैले त्यसरी चाहिँ निर्णय गरेँ हो।
जस्तो तपाईँको पत्रकारिताको चरण र यात्रा पनि बडो गजबको छ। 4-5वटा 5-7 ठाउँमै तपाईँले काम गरिसक्नु भएको छ र केही वर्ष अघिसम्म दिपेन्द्र लामा भनेको बडो खतरनाक रङ्गपत्रकार हो, समीक्षक हो, टिप्पणीकार हो, जसले 100भन्दा बढी नेपाली सिनेमालाई चुनौतीपूर्ण आफ्नो समीक्षा लेखेर अप्ठ्यारोमा पारेको छ। मैले तपाईँको अन्तर्वार्ता पनि पढाएको छु, तपाईँले दिएका टीका टिप्पणीहरू पनि पढाएको छु, अथवा सिनेमाका समीक्षाहरू पनि छन्। अहिले कस्तो लाग्छ आफूले लेखेको त्यो समीक्षा, टीका टिप्पणी, सिनेमा घरबाट सिनेमा उत्रेको होइन, निर्माता निर्देशकहरू दिपेन्द्र लामालाई खोज्दै पत्रिकाका घर घरमा पुगेको, त्यो कस्तो लाग्छ अहिले?
त्यो सम्झिँदाखेरि रमाइलो लाग्छ होइन। त्यो बेलामा पनि अलिकति फिल्म मेकरले अलि तितो मतलब एकदमै छिटो तातो रिस होइन प्रकट गर्नुहुन्थ्यो। खास किन त्यस्तो भयो भन्दाखेरि हामी नेपालीमा आलोचना सुन्ने बानी नै छैन होइन। अहिले मैले फिल्म बनाइरहेको छु, मलाई पनि कसैले अलिकति नराम्रो लेख्दाखेरि चित्त दुख्छ होइन, तर त्यसलाई मैले सहजै स्वीकारेको छु, किनभने यो समीक्षा गर्ने एउटा संस्कृति भयो भने त्यो हाम्रो लागि हित नै हुन्छ। तर मैले समीक्षा लेख्ने बेलामा प्रायः जसो फिल्मकर्मीहरू एकदमै पुलपुलिँदै आइरहेको थियो, अगाडि आइरहेको थियो होइन। जस्तो फिल्म बनाए पनि सबैले तारिफ गर्ने खालको थियो, गर्नु पनि पर्थ्यो त्यो बेलामा, किनभने एक त फिल्म नै बन्ने थियो, बन्दैन थियो नि त। वर्षमा 4वटा 5वटा फिल्म बन्ने अवस्थाबाट बिस्तारै 20वटा 50वटा हुँदै अब 80वटा, अहिले 90वटा 100वटा पुगेको छ होइन। मैले समीक्षा गर्दाखेरि चाहिँ वर्षमा त्यस्तै 30-40वटा फिल्महरू बन्थ्यो होला।
त्यो पुराना फिल्म मेकरहरू पहिलादेखि एकदमै तारिफ मात्रै सुन्दै आएको त्यो बानीले गर्दाखेरि अनि हामीले लेख्दाखेरि अलिकति रिसाउनु होइन, त्यो स्वाभाविकै हो। त्यसलाई चाहिँ म त्यस्तो धेरै चित्त दुःखी छैन मेरो। तर कस्तो भने तपाईँको त्यति बेला मैले किन त्यस्तो लेख्थेँ भन्दाखेरि म लगायत मेरो साथीहरूले त्यो बेलामा नेपालका 90% फिल्महरू हिन्दी फिल्मको हुबहु कपी हुन्थ्यो होइन। एउटै हिन्दी फिल्ममाथि पनि 3-4वटा फिल्महरू बने, नेपाली फिल्महरू होइन, थाहै नभइकन। हामीलाई चाहिँ त्यो हिन्दी फिल्मको हुबहु नकल हुने जुन एउटा प्रवृत्ति छ त्यसलाई चाहिँ तोड्नु एकदमै जरुरी थियो र त्यो तोड्नुपर्छ भनेर हामीले नियमित एकदम कलम होइन नडराइकन कलम चलायौँ। हिन्दी फिल्मको कपी हो भने यसलाई ध्वस्तै पार्नुपर्छ भन्ने हामी त्यतातिर लाग्यौँ होइन। र अहिले तपाईँ हेर्नुभयो भने पाउनुहुन्छ 60% नेपाली फिल्म अलिकति ओरिजिनल नै छ होइन। अब फिल्म अलिकति चित्त नबुझ होला तर हिन्दी फिल्मको कपी गर्ने चलन चाहिँ त्यति छैन अहिले।
भनेपछि आफूले गरेको त्यो समीक्षा समालोचना प्रति कुनै तपाईँको पश्चाताप वा कुनै गुनासो वा विगतका कुरालाई लिएर कुनै टिका टिप्पणी छैन अहिले?
छैन। जस्तो कहिलेकाहीँ मलाई फिल्म मेकरले एकदमै सार्वजनिक रूपमा अथवा प्रत्यक्ष भेट हुँदाखेरि र फोनबाट धेरै धेरै गाली गलौजहरू होइन गरे, तर त्यो क्षणिक आवेगमा भएको हो भन्ने मैले त्यस्तो ठानेर त्यसलाई चाहिँ मैले एकदमै त्यो लामो रिसिभी जस्तो चाहिँ मैले साधेको छैन मैले होइन। पछि अब उहाँहरूसँग मेरो अहिले पनि राम्रै सम्बन्ध छ।
श्रोता, मसँग सिनेमा निर्देशक पत्रकार दिपेन्द्र लामा हुनुहुन्छ। उहाँले निर्देशन गरेको चलचित्र घामपानी अहिले सिनेमाघरमा दोस्रो हप्तामा राम्ररी नै प्रदर्शन भइरहेको छ। राम्रो कलेक्सन छ सिनेमाको। पछिल्लो चरणमा अघिल्लो हप्तादेखि प्रदर्शन भएका 3 नेपाली सिनेमामा लिडिङ राम्रो कलेक्सन गरिरहेको सिनेमाको रूपमा घामपानी छ। दयाहाङ राई र केकी अधिकारी लिड रोलमा रहेको यो सिनेमाका सफल निर्देशक दिपेन्द्र लामासँग म छु। सिनेमा निर्देशनमा उहाँ कसरी आउनुभयो, त्यसको प्राविधिक ज्ञान के थियो र यो सफलता कसरी प्राप्त भयो, अबको चरणमा मैले कुराकानी गर्नेछु। यति बेला जाउँ पहिलो प्रचार सामग्रीपट्टि। सामसुङ इलेक्ट्रोनिक्सको प्रायोजन कार्यक्रम the turning पोइन्टमा छौँ हामी। मसँग सहकर्मी नवराज हुनुहुन्छ र आज मसँग रङ्गपत्रकार, सिनेमा लेखक, निर्देशक दिपेन्द्र लामा हुनुहुन्छ। युवा वयमै सफलता प्राप्त गरिरहनुभएका व्यक्तित्व, जीवनमा जे जे कर्म गर्नुभयो ती कर्ममा दिपेन्द्र लामाको सफलता छ। सिनेमा घामपानी प्रदर्शन भइरहेको छ, यसले राम्रो सफलता प्राप्त गरेको छ र डेब्यू निर्देशक भए पनि दिपेन्द्र लामाका निम्ति एउटा सुनौलो भविष्य यही सिनेमाले कोरिदिएको छ। अघि मैले कुराकानी गर्दै थिएँ, उहाँले लेखेका समीक्षाको प्रसङ्ग थियो। अब म आएँ सिनेमा लेखन र निर्देशन। तपाईँले लेखेको नागबेली, यसले व्यापारिक सफलता प्राप्त गरेको होइन, यो व्यापारिक हिसाबले फ्लप सिनेमा हो। तपाईँहरूको भाषामा पानी पनि खान नपाएको सिनेमा हो नागबेली। नागबेली लेखन, त्यसपछि फेरि घामपानी लेखन र निर्देशन, यो लाइफको कस्तो टर्निङ पोइन्ट हो तपाईँको?
म अहिले यो फिल्म राइटिङ र फिल्म डाइरेक्सनमा जुन आइरहेको छु यो मेरो लागि लर्निङ प्रोसेस नै हो। पहिला फिल्म पत्रकारिता र समीक्षा गर्दाखेरि पनि म लर्निङ प्रोसेसमा थिएँ होइन। मैले फिल्म सम्बन्धी डेप्थमा अझै नलेज गेन गर्नु थियो मलाई, त्यही भएर फिल्म समीक्षा गर्दाखेरि पनि एकदमै सिरियस, एकदमै क्लासिकल फिल्महरू म खोजी खोजी हेर्थेँ संसारभरिका र आर्टिकलहरू पनि, एकाडेमिक आर्टिकलहरू पनि म खोजेर पढ्थेँ होइन। अनि त्यो एक किसिमको नलेज गेन गरिसकेपछि अब मलाई के लाग्यो भने यतिले पर्याप्त छैन, अब एक खुड्किलो माथि चढ्नुपर्छ भन्ने लागेर 2071 सालमा मैले स्क्रिप्ट लेखेँ, पटकथा होइन। फिल्म नागबेली थियो अनि डाइरेक्टर गोविन्द राई। त्यो पटकथा लेखिसकेपछि त्यो पछि अब भिजुअलमा आयो होइन, अब भिजुअलमा रूपान्तरण भएर फिल्ममा आयो, पर्दामा आयो। त्यसमा कतिपय कुराहरू मलाई चित्त बुझ्दो पनि थिएन, कतिपय कुराहरू अब चित्त बुझ्दो पनि थियो र फिल्मले पनि त्यति सफलता हासिल गर्न सकेन। त्यसमा मेरो पनि दोष, मेरो पनि कमजोरीहरू थियो होला होइन, त्यसमा चाहिँ त्यो म स्वीकार्छु। र अब स्क्रिप्ट लेखिसकेपछि मलाई के भयो भने स्क्रिप्ट लेखेर मात्रै अझ पनि पुगेन मलाई, अब म फिल्मै गएर काम गर्नुपर्छ, फिल्डमै गयो भने अझ धेरै कुराहरू सिक्न सकिन्छ भन्ने मलाई आभास भयो। त्यही भएर अब यो डाइरेक्सन गरौँ भनेर मैले लगभग एक वर्षपछि 72 सालतिर मैले स्क्रिप्ट लेख्न थालेँ। म आफै गर्छु डाइरेक्सन भनेर। अनि प्रड्युसर खोज्दै जाँदाखेरि अनि रामबाबु गुरुङ भए साथी मेरो होइन, उसैले पैसाहरू खोजिदियो। अनि त्यसरी चाहिँ अब निर्देशन गरिसकेपछि एउटा सुटिङमा स्पटमा गइसकेपछि मैले जे सोचेको थिएँ त्यही अनुसार अब मैले धेरै कुराहरू नयाँ नयाँ फिल्म सम्बन्धी नयाँ नयाँ व्यावहारिक ज्ञानहरू मैले बटुल्न पाएँ होइन। मेरो यो लर्निङ प्रोसेस नै हो, यो अझै जारी छ।
सिनेमा बनाइसकेपछि जस्तो सुटिङ सकियो, एडिटिङ सकियो, डबिङ सकियो, कलर करेक्सनका कुराहरू सबै सकिसकेपछि, सेन्सर भइसकेपछि लागेको थियो घाम पानी चल्ला, प्रड्युसरको लगानी उठाउला वा आफूलाई निर्देशकको रूपमा स्थापित, अहिले रातारात नै तपाईँ ठुल्ठुला घराना भनौँ न एक हिसाबले सिनेमा निर्माण गरिरहेका व्यक्तिहरूको नजरमा पर्नु भएको छ, लागेको थियो यहाँलाई?
मलाई मैले यो फिल्मबाट गाली चाहिँ खाँदैन होला भन्ने चाहिँ लागेको थियो होइन। जतिले फिल्म हेर्छ उहाँहरूले सायद मन पराउनुहुन्छ भन्ने मलाई म ढुक्क थिएँ। तर हलमा पैसा कमाउँछ कि कमाउँदैन भन्ने कुरामा चाहिँ म अलिकति होइन कन्फ्युजनमै थियो, किनभने भन्न सकिन्न कस्तो खालको फिल्म चल्छ चल्दैन होइन। त्यही भएर मलाई चाहिँ अब के हो के हो भन्ने चाहिँ थियो। तर सेन्सर गरिसकेपछि अनि सेन्सरमा भएका हाम्रा सदस्यहरू त्यहाँ सरहरूले चाहिँ ल फिल्म एकदमै राम्रो बनेछ, यो फिल्म चाहिँ सम्भावना छ है भनेर उहाँहरूले भनेपछि, किनभने उहाँहरू भनेको अलिकति बेग्लै खालको दर्शक हो नि त होइन, हामी जस्तो अब फिल्मभित्रकै मान्छे भन्दा पनि फरक मान्छेहरू। अनि उहाँहरूले त्यसो भनेपछि मलाई चाहिँ अलिकति के होला कि जस्तो लागेर अनि भोलिपल्टै तपाईँको बिहिबार हामीले यसको स्पेसल स्क्रिनिङ गऱ्यौँ होइन, शुक्रबारको पूर्व सन्ध्यामा बिहिबार गऱ्यौँ। अनि त्यहाँ पनि एकदमै राम्रो रेस्पोन्स आयो होइन। सबैले अग्रज पत्रकार साहित्यकारदेखि लिएर अरू अलिकति तपाईँको कर्मचारीहरू होइन, उहाँहरूले पनि फिल्म एकदमै मन पराउनु भयो र होहल्ला गर्नुभयो उहाँहरूले आफ्नो सोसियल नेटवर्कबाट। भनेपछि त्यसपछि चाहिँ मलाई लाग्यो अब चाहिँ फिल्म सायद चल्छ होला भनेर। र पहिलो दिन दोस्रो दिन एकदमै राम्रो कलेक्सन भयो, फिल्म आखिरमा चल्यो पनि।
केले चल्दो रहेछ फिल्म? जस्तो धेरैमा भ्रम छ वा त्यो सत्य पनि हुनसक्छ, पत्रकारले गर्दा फिल्म चल्छ वा त्यसका टिका टिप्पणीहरू राम्रा आयो भने फिल्म चल्छन् वा के रहेछ, केले गर्दा फिल्म चल्छ जस्तो लाग्छ यहाँलाई?
फिल्म चल्नु चाहिँ सबैभन्दा पहिला दर्शकले नै मन पराउनु पर्ने रहेछ। दर्शकले मन पराइदियो भने फिल्म चल्ने हो। अब समीक्षकले राम्रो लेख्दैमा चल्दैन होइन, अब अथवा तपाईँको कुनै वरिष्ठ व्यक्तित्व अथवा बौद्धिक वर्गहरूले राम्रो छ भनेर चर्चा गरिदिनेमा पनि चल्दैन। जो हलमा जान्छ दर्शकहरू उनीहरूले नै मन पराउनु पर्ने रहेछ क्या। उनीहरूले मन पराइदियो भने सबै जस्तो सोसियल मिडियामा पनि एउटा चहलपहल हुँदो रहेछ। आज घामपानी हेऱ्यो राम्रो लाग्यो ल नछुटाउनु होला भन्ने खालको चाहिँ धेरै कमेन्टहरू मैले होइन देखेको छु। त्यही भएर मलाई के लाग्यो भने दर्शकलाई चाहिँ कम्युनिकेट गर्न सक्नुपर्ने रहेछ निर्देशकले होइन। त्यस्तो अवस्थामा मात्रै पैसा पनि कमाइँदो रहेछ होइन। नत्र भने विगतमा के थियो भने समीक्षकले एकदमै मन पराउने होइन, अनि तपाईँको इन्टेलेक्चुअल वर्गले पनि मन पराउने, तर हलमा चाहिँ त्यति टिकट सेल्स नहुने अनि त्यो खालको थियो एक दुईवटा उदाहरणहरू थियो। तर यो घामपानीमा चाहिँ मैले अलिकति त्यस्तो भएन कि जस्तो इन्टेलेक्चुअल पनि मन परायो र दर्शकले पनि मन परायो होइन। त्यो चाहिँ मेरो सफलता हो जस्तो लाग्छ।
अब तपाईँका योजना पक्कै पनि छन्। यो बिचमा सिनेमासँग सम्बन्धित केही कुराहरू गर्छु। जस्तो तपाईँले सिनेमा हेरिरहेको थिएँ, सिनेमा हेर्थेँ मैले, त्यसपछि स्क्रिप्ट लेखेँ, स्क्रिप्ट लेखिसकेपछि निर्देशन गर्न मन लाग्यो मलाई, प्रड्युसर खोजेँ, अनि त्यसपछि फ्लोरमा गएँ भन्नुभयो। एक्सन कटको अनुभव कस्तो हुँदो रहेछ? केही म्युजिक भिडियोहरू निर्देशन गर्नुभएको थियो, अनुभव थियो होला तपाईँलाई पनि होइन? कस्तो भयो साँच्चीकै सेलुलाइट ठुलो मुभी निर्देशन गर्नु भनेको पात्रलाई आफूले लेखेको स्क्रिप्ट अनुसार चाहिँ अभिनय गराएर सँगसँगै सम्भालमा लगेर ल्याउनु भनेको चान्चुने कुरा त होइन। डेब्यू अनुभव कस्तो रह्यो?
यो अरू डेब्यू निर्देशक र ममा अलिकति अन्तर छ।
म अब 17-18 वर्षदेखि यो फिल्म क्षेत्रमै एउटा पत्रकारको रूपमा सहभागी हुँदै आएको हो होइन। अनि त्यही भएर धेरै कलाकार र टेक्निसियनहरू मेरो साथी जस्तै हो छन् होइन। अनि स्क्रिप्ट अब यो फिल्म घामपानी बन्दाखेरि पनि स्क्रिप्ट राइटिङको फेजदेखि नै म प्रत्यक्ष सम्पर्कमा थिएँ कलाकार र टेक्निसियनहरूसँग होइन। क्यामेराम्यान शैलेन्द्र डी कार्की लगायतसँग सम्पर्कमा थिएँ म। अनि त्यो प्री प्रोडक्सनमा बस्दाखेरि नै तपाईँको स्क्रिप्ट लेख्दाखेरि नै यो चाहिँ सम्भव छ खिच्न, यो छैन भन्ने खालको हाम्रो पहिला नै मोटामोटी एउटा गृह कार्य एउटा हुन्थ्यो कि। अनि त्यही भएर एकैचोटि जस्तो स्पटमा गएर एक्सन कट भन्न अथवा डाइरेक्सन गर्न त्यस्तो हिचकिचाहट हुने अथवा के अरे नर्भस हुने खालको त्यस्तो वातावरण त्यस्तो थिएन होइन। मेरो केसमा चाहिँ होइन, मलाई सबैले सपोर्ट नै गरे सबैले। एउटा पत्रकारले एउटा अब अलिकति सिरियस एउटा सिरियसली नै फिल्म बनाउँछु भनेर आएको छ, सपोर्ट गर्नुपर्छ भन्ने खालको नै सोच्नुभयो उहाँहरूले सबैले होइन। अनि त्यही भएर अब ममा पनि के अरे नलेजको कुनै कुनै अभाव त होला नि त, जस्तो होइन पहिला अब थ्योरी सैद्धान्तिक ज्ञानहरू ममा होला, तर फिल्ममा त मैले गरेँ काम गरेको छैन। त्यस कारणले गर्दाखेरि फिल्ममा आइपर्ने विभिन्न कठिनाइ यो च्यालेन्जहरूलाई ह्यान्डल गर्नको लागि मलाई प्राविधिकहरूबाट धेरै सपोर्ट भयो होइन। अनि त्यसप्रति म आभारी पनि छु। सायद त्यही सपोर्टिभ एउटा इन्भाइरोमेन्टले गर्दाखेरि मलाई सजिलो भएको हो।
युवा पुस्ताले यसरी मरिमेटेर सिनेमा क्षेत्रमा लगानी गरिरहँदा सिनेमा क्षेत्र नेपालीका निम्ति अझै मर्यादित पेसा किन हुन सकिरहेको छैन? केही बेरमा हामी कुराकानी गर्छौँ। सँगसँगै सिनेमा क्षेत्रमा दिइने अवार्ड, पुरस्कार र सम्मानका बारेमा पनि हामी चर्चा परिचर्चा गर्छौँ। मसँग सिनेमा लेखक निर्देशक दिपेन्द्र लामा हुनुहुन्छ। केही बेरमा फर्किन्छु अन्तिम प्रचार सामग्रीको पालोपछि। The turning पोइन्टमा छौँ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुनिरहनु भएको छ। मसँग आज सिनेमा लेखक निर्देशक दिपेन्द्र लामा हुनुहुन्छ। उहाँले निर्देशन गरेको लेखेको पछिल्लो पहिलो चलचित्र भनौँ घामपानी यति बेला सिनेमाघरमा हाउसफुलका साथ प्रदर्शन भइरहेको छ। दोस्रो हप्तामा छ सिनेमा। मैले उहाँका जीवनका विभिन्न टर्निङ पोइन्टलाई लिएर कुराकानी गरेँ। अघि मैले प्रसङ्ग उठाएको थिएँ दिपेनजी, अबको बाटो त तपाईँका निम्ति खुल्ला भयो, सँगसँगै सिनेमा क्षेत्रका केही राम्रा नराम्रा पक्षहरू छन्। तपाईँ जस्ता अहिलेको पछिल्लो पुस्ताले यति धेरै मेहनत र जीवन समर्पण गर्दा पनि सिनेमा क्षेत्र नेपाली समाजमा मर्यादित क्षेत्र बन्न सकेका छैन। कमी कमजोरी त धेरै होलान्। के गर्न सकिन्छ तपाईँ जस्तो पुस्ताले अब यसलाई मर्यादित बनाउनका निम्ति?
होइन। अब यो कुनै पनि क्षेत्र भनौँ अथवा यो फिल्म क्षेत्र भनौँ न होइन, यो मर्यादित बन्नको लागि हामीले राम्रो फिल्म बनाउन जरुरी छ। मेरो विचारमा राम्रो फिल्म बन्यो भने यो क्षेत्रले मर्यादा कमाउँछ होइन। विगतमा अब नराम्रो फिल्म अलिकति मान्छेले एक्सपेक्टेसन गरे भन्दा होइन निम्न स्तरको फिल्म बन्ने भएको हुनाले नै यसले एउटा मर्यादा चाहिँ एउटा कमाउन नसकेको हो। हामीले अलिकति मिहिनेत गरेर अलिकति क्रिएटिभिटीलाई ध्यान दिएर काम गऱ्यौँ भने सायद त्यो राम्रो हुन्छ होला।
ग्ल्यामरलाई नेपाली समाजले पचाउन नसक्या हो?
ग्ल्यामरलाई
नेपाली समाजले पचाउन नसक्या हो?
होइन त्यस्तो अब खै कसरी हुने, अब तपाईँको हिन्दी र अङ्ग्रेजी फिल्ममा त अब कस्तो कस्तो हेरेर हुन्छ होइन, पचाउँछ मेरो विचारमा। त्यसलाई अलिकति सभ्य किसिमले पस्कियो भने पचाउँछ, अलिकति सभ्य शालीनता चाहिँ चाहिन्छ, फेरि भद्दा हुनु भएन होइन। मेरो विचारमा चाहिँ ग्ल्यामर सबैले रुचाउँछ।
अन्त्यमा छौँ म यो सिने क्षेत्रको अवार्ड पुरस्कार सम्मानको कुरा गर्छु। कले खलाई, खले गलाई, गले कलाई यसरी पुरस्कार सम्मानहरू दिइरहेको देखिन्छ। देश विदेशमा तामझामका साथ अवार्डहरू गर्ने चलन छ। यो के हो? उत्प्रेरणाका लागि गरे हो कि गर्नैका लागि गरे हो कि व्यक्ति संस्थाहरू लागि परेको पनि देखिन्छ? पुरस्कार सम्मानको स्थान कहाँ छ नेपाली सिनेमामा?
मेरो विचारमा त हामीले जुन अब यो हामीले एक आफूलाई एउटा अवार्ड दिने अथवा चाहिँ सम्मान गर्ने भन्ने खालको समय नै आएको छ जस्तो मलाई लाग्दैन। हामीले त्यस्तो भयङ्करै राम्रो काम गरेको जस्तो मलाई लाग्दैन होइन। हामीले अझै धेरै मिहिनेत गर्नु बाँकी छ। तपाईँको अवार्ड पायो भनेर एकदम मख पर्छन् होइन साथीहरू, तर त्यो अवार्ड पाएको फिल्म हामी नेपाली भन्दा विदेशीलाई देखायो भने हामी फेरि लाज मान्नुपर्ने अवस्थामा छौँ होइन। त्यही भएर के छ भने यो अवार्डको पछि नलाग्नु नै ठिक हुन्छ। अब तर पछिल्लो समयमा यो अवार्ड कार्यक्रम अवार्डको नाममा एउटा इन्टरटेनमेन्ट सो चाहिँ सो आयोजना हुने हो होइन, देशमा होस् अथवा विदेशमा। आयोजकले पनि एउटा पैसा कमाउने एउटा स्वार्थ राखेर त्यस्तो कार्यक्रमहरू गर्दै आएको छ होइन। अनि अवार्डमा सहभागी फिल्म मेकरबाटै पैसा लिने र स्पोन्सरबाट पैसा लिने, त्यसरी एउटा एकदमै व्यापारिक स्वार्थले मात्रै एउटा कार्यक्रमहरू भइरहेको चाहिँ त्यस्तो अवस्था छ। त्यसले मेरो विचारमा फिल्मको रचनात्मकतामा त्यसले खासै सपोर्ट गर्दैन होइन।
अन्त्यमा दिपेनजी, अबको योजना के छ एक दुई वाक्यमा?
मेरो योजना अब 1.5 वर्षभित्र अर्को फिल्म रिलिज गरिहाल्ने भन्ने मेरो चाहिँ योजना छ।
आफै लेख्न, आफ्नै निर्देशन, प्रोडक्सन पनि हो कि?
हजुर हजुर। होइन, प्रोडक्सन चाहिँ म अहिले गर्दिनँ, मसँग त्यस्तो पैसा छैन होइन। तर अब अरू प्रड्युसर साथीहरूले जो इच्छा देखाउनु भएको छ।
शुभकामना छ तपाईँको रङ्ग पत्रकारिताको सफलता सँगसँगै सिनेमामा आइरहनु भएको छ, यो पनि सफलताको सूचीमा सूचीकृत निर्देशक बन्नुभएको छ। आगामी दिनको सफलताको कामना गर्छु। आज आफ्नो अमूल्य समय दिनुभयो, समयका निम्ति आभारी रहँदै आजलाई छुट्टिन्छौँ हामी।
हुन्छ, धन्यवाद।
श्रोता, मसँग सिनेमा लेखक निर्देशक दिपेन्द्र लामा हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी तपाईँका निम्ति पनि फलदायी भयो होला भन्ने अपेक्षा मेरो छ। जीवनका यस्तै उतार चढावलाई लिएर आगामी हप्तामा अर्का अतिथिसँग आउँछु। रेडियो कान्तिपुर सुनिदिनु भएकोमा, प्रतिक्रिया दिनुभएकोमा तपाईँ सबैप्रति आभारी रहँदै भूपेन्द्र छुट्टिन्छु। नमस्ते, शुभ दिन।